कानुनी कारबाही हुँदै गर्दा तपाईँहरूको विरोध चाहिँ किन? अब यो विषयमा शिक्षकको हकहितका लागि भनेर तपाईँहरूको सङ्गठन त हो नै होइन, तर शिक्षिकाले विद्यार्थी कुटेर घाइते बनाएको रिपोर्ट पनि आइसकेको छ। तपाईँहरू किन विरोध गर्दै हुनुहुन्छ यसको पक्राउको विरोध?
अब चाहिँ हामीले पक्राउकै विरोध र त्यो जुन शिक्षक विद्यार्थी कुट्ने शिक्षकलाई चाहिँ कारवाही हुनुहुन्न भन्ने पक्षमा हामी छैनौँ होइन। न्यायिक रूपले र साँच्चीकै रूपमा यथार्थ त्यहाँको सत्य तथ्य यथार्थ बुझेर यदि शिक्षकबाट चाहिँ त्यो के अरे विद्यार्थीहरूमाथि एउटा अभद्र व्यवहार भएको छ, कुटपिट भएको छ भने त्यो विद्यार्थी चाहे मै भए पनि चाहे अर्को जोसुकै शिक्षक भए पनि त्यो कारवाहीको भागीदार हुनुपर्छ भन्ने महासङ्घको मान्यता हो। तर यहाँ के देखियो त कुरा भन्नुहुन्छ भने पहिला चाहिँ त्यो घटना घटिसकेपछि गाउँपालिकाको के अरे त्यो वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो 8 नम्बरको वडा अध्यक्षज्यू स्वयं त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र यी प्रकारको रोहबरमा होलेरीमा त्यो घटनालाई चाहिँ मिलाइएको छ। अब त्यो मिलाउनै नबन्ने खालको जघन्य अपराध थियो अथवा चाहिँ त्यसरी हातै भाँचिएका थिए, पाँच पाँचजना विद्यार्थीहरूको एउटा शिक्षिकाको कुटाइबाट सामूहिक रूपमा विद्यार्थीको हातै भाँचिएको थियो भने यहाँ पनि चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र छ होइन, त्यहाँ चाहिँ डाक्टरहरू चाहिँ यहाँ हुनुहुन्छ, एक्सरे गर्ने उपकरणहरू छ। अब त्यो प्रक्रिया नपुर्याइन हचुवाको अभावमा यदि मिलापत्र गरिएको हो भनेपछि त्यो चाहिँ मिलापत्र गर्ने सम्बन्धित पक्षहरूले चाहिँ जानकारी गराउनु पर्यो, होइन भने एउटा चाहिँ मिलापत्र भइसकेको कुरालाई चाहिँ फेरि अर्को चाहिँ एउटा अतिरञ्जित पाराले मिडियाबाजी गरेर यो चाहिँ यो के अरे त्यसलाई चाहिँ फेरि प्रचार प्रसारको एउटा माध्यम बनाउने र चाहिँ अनाहकमा चाहिँ एउटा शिक्षिकालाई ठुलो एउटा चाहिँ जघन्य अपराधको केसमा हाल्ने जुन खालको चाहिँ एउटा यहाँ वातावरण बनेको बुझियो, यसमा चाहिँ हाम्रो अलिकति आपत्ति हो र यथार्थ रूपमा यदि उहाँ दोषी हुनुहुन्छ भने कारवाही गर्नुपर्छ पक्षमा हामी छौँ। तर अतिरञ्जित पाराले कारवाहीको नाममा चाहिँ शिक्षकहरूको समग्र शिक्षकहरूको मनस्थितिमा चाहिँ आँच आउने खालको अनावश्यक मिडियाबाजी तथ्यपूर्ण कुरालाई चाहिँ बङ्गाएर लेख्न चाहिँ पाइन्न भन्ने हाम्रो मान्यता हो।
भोलि यो घटनाले भोलि तपाईँहरूलाई पनि जस्तै अभिभावक सचेत होलान् अनि विद्यार्थीहरूलाई पनि तपाईँहरूलाई पनि त्यो घटना नदोहोरिएला भन्न नसकिएला भनेर यो गर्न खोज्नु भएको हो कि क्या हो? जस्तै तपाईँहरूले पनि स्कुलमा कुट्नुहुन्छ होला होइन, कुट्दै गर्दा कहिलेकाहीँ सामान्य घाउलाई पनि ठुलो बनाउँछन्, भोलि गएर यसलाई इस्यु बनाउँदाखेरि आम शिक्षकहरू पनि यसको जालोभित्र पर्न सकिन्छ भन्ने डर त्रासले हो तपाईँहरूको यो?
अब हामी अहिलेको चाहिँ यो आधुनिक जमानामा हामी शिक्षा दिने शिक्षाकर्मीहरू विशेष गरेर शिक्षकहरू विद्यार्थी चाहिँ थर्काएर पिटेर शिक्षा दिनुपर्छ भन्ने मान्यतामा छैनौँ हामी। र हामी आफै पनि विद्यार्थीलाई सुधार गर्नको निमित्त को त्यस्तो अभिभावक छ यो हाम्रो परिवेशमा जसले आफ्ना छोराछोरीलाई एक लपट नलगाएको होस्। स्वयं हाम्रै विद्यार्थीहरू आफ्नै छोराछोरीहरू पनि त्यस्तो वातावरण छन् कि घरमा चाहिँ पटक पटक कुटाइ खाएर आइरहेका छन्। भनेको मतलब हामीले विद्यालयमा शिक्षालयमा उहाँहरूलाई सिकाउने बहानामा पिट्नुपर्छ लट्ठी लगाउनुपर्छ भन्ने मान्यतामा छैनौँ। तर अनुशासन कायम गर्नको निमित्त उनीहरूलाई वचनले केही कुरा भन्नु पर्ला होइन, असाध्यै चाहिँ उग्र भएमा चाहिँ केही खालको त्यस्तो सामान्य उनीहरूलाई चाहिँ अब सामान्य रूपमा चाहिँ विद्यार्थी असर नपर्ने तरिकाले एउटा हामीले चाहिँ अनुशासन कायम गर्नको निमित्त केही चाहिँ के अरे अप्रिय नहुने डर त्रासका वातावरण देखाउनु पर्ला। त्यो र आजकलको जुन यो छाडा समाज छाडा संस्कृति छ, हाम्रा भाइ बहिनीहरू जो 9-10 पढ्छन् 8-9 पढ्छन् उनीहरूको जुन एउटा खालको घर परिवार समाजबाट जुन संस्कार सिकेका छन् यो उच्छृङ्खल पारा यसलाई नियन्त्रण गर्नको लागि पनि केही कुरा त पिटाइ मात्रै ठुलो कुरा होइन, हामी उनलाई चाहिँ सम्झाइ बुझाइ अनुशासन पालन गर्नलाई केही गर्नुपर्छ। र त्यस कारणले गर्दा हामीले विद्यार्थी पिट्छौँ भन्ने मान्यता कदापि पनि होइन र हामीले पिट्नु हुँदैन। तर केही कुराहरूमा के अरे विद्यार्थीहरूलाई अनुशासन कायम गर्नको लागि हामीले केही कुराहरू के अरे कडा रूपमा दण्ड सजाय नदिएर सामान्य रूपमा विद्यार्थीलाई सम्झाइ बुझाइ गर्न पाउने कि नपाउने भन्ने खालको कुरा चाहिँ यो कुराले बढाएको छ। हामीले विद्यार्थीलाई त्यो मुद्दै के अरे हामीमाथि चाहिँ अभियोगी लगाउने हो भने त छोएको पनि हेराइको दृष्टिकोणले पनि त त्यो अपराधजन्य प्रकृतिमा चाहिँ गनिन्छ नि। त्यो कारणले गर्दा हामी त्यो गर्ने पक्षमा छैनौँ र शान्तपूर्ण वातावरणमा विद्यार्थीहरूले सिक्नुपर्छ, हामी चाहिँ दण्ड सजाय दिएर सिकाउने पक्षमा छैनौँ।
यसले शिक्षकलाई झन् शिक्षकको मानसिकतामा झन् त्रास पैदा गर्यो भन्ने मान्यतामा हुनुहुन्छ तपाईँहरू?
त्रास त पहिला असाध्यै गर्छ, असाध्यै गर्छ। हामीले विद्यार्थीलाई
सिकाइ प्रक्रियामा समेत यसले प्रभावित पार्छ भन्ने हो?
प्रभावित पार्छ, असाध्यै प्रभावित पार्छ। किन भनेपछि यो चाहिँ साँच्चै यही मिडियाबाजी भए अनुसारकै कुरा भोलि बाहिर आउने हो र त्यो हो भनेपछि सामान्य विद्यार्थीले हामीले केही वचन बोलेकै भरमा विद्यार्थीलाई चाहिँ दया मायाको भावले छोएकै कारणले पनि विद्यार्थीलाई अभियोग लाग्न सक्छ र राज्य पक्षले अथवा चाहिँ यो मिडिया जगतले हामीमा त्यस्तो अभियोग थुपार्यो भने हामी चाहिँ न्याय माग्न जाने होइन, हामी कहाँ जाने, अनि हाम्रो मानसिकता गिर्न सक्छ, शैक्षिक कुरामा पनि यसले चाहिँ असर गर्छ।
म्याडम, हजुर पनि हुनुहुन्छ, तपाईँ एउटा शिक्षिका पनि हो होइन? शिक्षिकामाथि अहिले जुन कारबाहीको प्रक्रिया अगाडि बढिराखेको छ यसलाई कसरी हेर्नु भएको छ र यो घटनाको बारेमा केही बुझ्नु भएको छ?
घटनाको बारेमा मैले व्यक्तिगत रूपमा अस्तिदेखि नै र हामीले संस्थागत रूपमा शिक्षक महासङ्घको तर्फबाट हामीले धेरै बुझ्यौँ। बुझ्दाखेरि एउटी महिला शिक्षिका, त्यो पनि निजी स्रोतको जम्मा 5,500 तलब खाने एउटा शिक्षिकाले विद्यार्थीलाई सामान्य कारबाही गर्दैमा यत्रो ठुलो प्रचारबाजी गरेर विश्वव्यापी हुनु एउटी महिलाको तर्फबाट मात्रै होइन, हामी आम शिक्षकलाई गिराउनको लागि गरिएको यो षड्यन्त्र हो भन्ने तरिकाले मैले बुझेको छु। मैले बुझ्नुपर्ने हिसाबले बुझ्नुपर्दा व्यवस्थापन समितिको सदस्यलाई हामीले भर्खरै सामूहिक रूपमा भेटेर आएका छौँ। व्यवस्थापन समितिले बकाइदा अनुशासनभन्दा बाहिर जाने विद्यार्थीलाई, ओभर स्टाइल पार्ने विद्यार्थीलाई, लिपस्टिक लगाउने, नक्कल पार्ने, आउट फेसनमा आउने विद्यार्थी, युनिफर्ममा नआउने र ढिला आउने विद्यार्थीलाई कारवाही गर्नु भनेर व्यवस्थापन समितिले निर्णय गरे बमोजिम त्यस विद्यालयको निमित्त प्रयोगको हैसियतले उहाँले विद्यार्थीलाई एक एक लट्ठी, दुई दुई लट्ठी, दुईटा हातमा दुई दुई लट्ठी हानेको भनेर उहाँले स्वीकारिसक्नु भएको छ। त्यो चाहिँ मलाई लाग्छ व्यवस्थापन समितिले कारवाही गर्न भनेर उहाँले कारवाही गर्नुभएको हुनसक्छ। उहाँको कारवाही भने बमोजिम भन्दा अलिकति बढी भयो होला, त्यो चाहिँ हामीले स्वीकारेका छौँ। हातमा निलडाम छ भन्ने कुरा मैले सुनेको छु, त्यो हामीले स्वीकार्न सक्छौँ। तर कुनै पनि हालतमा एउटा सामान्य मगज भएको व्यक्तिले छुट्याउन सक्ने कुरा हो कि एउटी महिलाले दुई सामान्य लट्ठीले दुईटा हातमा हान्दैमा एउटा विद्यार्थीको पाँच पाँचजना विद्यार्थीको हात भाँचिन यो सक्दै सक्दैन, कुनै पनि हालतमा भाँचिन सक्दैन र अझ तिन तिन ठाउँमा भाँचियो भन्ने रिपोर्ट आएको छ। यो सरासर झुट हो। त्यसको लागि प्रमाण के छ? यो प्रचारबाजी गर्नमा के छ प्रमाण भनेर हामी प्रमाण खोज्नको लागि शिक्षक महासङ्घले आज निर्णय गरेर हामी
प्रमाण त उहाँहरूसँग के अरे मेडिकल रिपोर्ट छ, सँगसँगै डाक्टरको भनाइ पनि उल्लेख गरेर पत्र पत्रिकामा छापिएका छन् होइन।
हजुर
भनेपछि त्यो प्लास्टर गरिया छ, पक्कै पनि त्यहाँ त हात भाँचिएकै हुनुपर्छ। यस्तो थाहा पाउँदा पाउँदै तपाईँहरूले यसमा डाक्टरलाई समेत अथवा त्यो रिपोर्टलाई समेत व्यवस्था गर्ने, त्यसलाई चाहिँ नमान्ने भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यो कतिको सान्दर्भिकता होला?
नमान्ने भनेर हामीले दिँदै दिएनौँ। हजुरले कसरी सुन्नुभयो?
अहिले भर्खरै भन्नुभयो, अहिले भर्खरै के भन्नुभयो भने होइन, तपाईँले के भन्नुभयो भने हामी त्यो भाँचिन सक्दै सक्दैन, भाँचिँदै भाँचिँदैन भन्ने तर्क गरिरहनु भएको छ तपाईँले।
त्यो रिपोर्ट लिनको लागि हामी यहाँ गइरहेछौँ। हामी त्यही रिपोर्ट लिनको लागि निर्णय गरेका छौँ। शिक्षक महासङ्घले कतिको सत्य हो त, हात साँच्ची नै भाँचिएको हो कि होइन, हामीले डाक्टर रिपोर्ट के हो, पुलिस रिपोर्ट के हो, त्यो पाऊँ भनेर हामीले लिनको लागि यहाँ शिक्षक महासङ्घको रिपोर्ट लिए हामीले निर्णय लिएर हामी रिपोर्ट लिनको लागि हिँडेका छौँ। वास्तविक रूपमा भाँचिएको हो कि नभाँचिकनै बाहिरबाट प्लास्टर गरिएको हो, त्यो चाहिँ हामी बुझ्ने पक्षमा छौँ।
जस्तै यदि त अघि हाम्रो शिक्षक महासङ्घका सचिवज्यूले पनि कुरा गर्नुभएको छ, अध्यक्षज्यूको रोहबरमा यो कुरा मिलिसकेपछि पछि फेरि दोहोऱ्याए जस्तो, यसलाई उचालिए जस्तो मानिया छ भनिया छ।
हजुर
यदि ती शिक्षिका निर्दोष रहेछिन् अथवा शिक्षिकाले गरेको कारबाहीबाट त्यति ठुलो अहिले जति भनिया छ त्यति रहेनछ, त्यो पुष्टि हुन आएमा तपाईँहरू शिक्षकहरूको आन्दोलन अथवा शिक्षकहरूले के गर्नुहुन्छ?
हजुर, हामीले सबभन्दा पहिला प्रमाण खोज्छौँ। प्रमाण बिना बोल्ने कुरा भएन। डाक्टरको रिपोर्ट के छ त्यो पहिला हेर्न हामीले माग गर्न जाँदैछौँ। डाक्टरको रिपोर्टमा नै भाँचिएको रहेछ भने त हामीले टिचरलाई नै कारवाही हुनुपर्छ भनेर पनि बोल्नेछौँ। तर डाक्टरको रिपोर्टमा भाँचिएको छ भनेर लेखिएको छैन, त्यत्तिकै बाहिरबाट प्लास्टर गरिएको छ भने डाक्टरको रिपोर्ट बिना प्लास्टर गर्ने को हो, त्यसलाई सबभन्दा पहिला हामीले त्यसको पक्षमा, त्यसको विपक्षमा आवाज उठाउनेछौँ। अनि त्यस एकदमै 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 सख्त कारबाही, जति हाम्रो प्रचारबाजी भइरहेछ शिक्षकको, त्यसको दोब्बर हामी प्रचार गर्न चाहन्छौँ।
उनीहरूलाई पनि कारबाहीको माग गरेर सडकमा आउनुहुन्छ।
हाम्रो शिक्षकको विरुद्धमा, आम शिक्षकको विरुद्धमा मनोबल गिराउने गरी जसरी यो षड्यन्त्र भइरहेको छ जस्तो हामीले अहिले महसुस गरेका छौँ। यद्यपि हामी वास्तविकता बुझ्न जाँदैछौँ। त्यो वास्तविकता यदि रहेनछ भने यो सारा युट्युबमा राख्ने पत्रकारहरू हात भाँचियो, मिसले हात भाँदिन् भनेर जुन जुन युट्युब च्यानलहरूले राख्नु भएको छ, जुन जुन टिभी च्यानलहरूले राख्नु भएको छ, त्यहाँहरूलाई पनि हामी कसरी हामीले हाम्रो कुरा बुझाउन सकिन्छ, कसरी हामीले कारबाही प्रक्रियामा लान सकिन्छ, त्योसम्म गर्ने तयारी छौँ। यद्यपि हाम्रो पहिलो चरण भनेको डाक्टरको रिपोर्ट के हो त्यो नै हेर्ने पक्षमा छौँ हामी। र डाक्टरको रिपोर्ट हामीले पाएनौँ भने जिल्ला इलाका प्रहरी कार्यालयमा गएर सम्बन्धित विद्यार्थीहरूलाई ल्याएर हामी फेरि सरकारी अस्पतालमा गएर फेरि भिडियो एक्सरे गराउने पक्षमा छौँ।
मैले यहाँ महेन्द्र मावि होलेरी जुन रुन्टीगढी गाउँपालिकाकै एउटा ठुलो मावि हो, प्र हुनुहुन्छ वेदबहादुर सूर्यवंशी सर, यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँ? यो के हो खास? तपाईँहरू अब फेरि आन्दोलन गर्ने तयारी भन्दा पनि लागिसक्नुभयो, यो के आवश्यक थियो यही बेला?
हजुर, चाहिँ यो घटनालाई चाहिँ
अदालतले फैसला पनि गरेको छैन, अझै भर्खर पूर्व पक्षका लागि थुनामा मात्रै हो। यति प्रक्रिया अगाडि बढ्दा बढ्दै तपाईँहरू यसरी आउन आवश्यक थियो कि थिएन?
नै यो घटना अत्यन्तै निन्दनीय छ, किनभने चाहिँ तपाईँको एकपटक चाहिँ मिलापत्र भइसकेर चाहिँ अब सबै चाहिँ मिलेर चाहिँ गइसकेको अवस्थामा पुनः यसलाई चाहिँ अब षड्यन्त्रमूलक तरिकाले चाहिँ बल्झाएर फेरि चाहिँ दोहोऱ्याउनु र चाहिँ एकैपटक चाहिँ एउटै व्यक्तिले चाहिँ पाँच पाँच ठाउँमा चाहिँ अब पाँच पाँचजनालाई हानेर चाहिँ एउटा भाँचिनु भन्ने कुरा चाहिँ अलिकति चाहिँ षड्यन्त्रमूलक चाहिँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले अब निर्दोष र चाहिँ अनाहक चाहिँ शिक्षकलाई चाहिँ फसाउनको लागि यसरी चाहिँ यो जाल रचिएको भन्ने ठम्मैमा हामी पुगेका छौँ। जबसम्म चाहिँ निर्दोष र चाहिँ अनाहक शिक्षकलाई चाहिँ रिहा हुँदैन तबसम्म चाहिँ हामीले हाम्रा चाहिँ विभिन्न चाहिँ आन्दोलन चाहिँ गर्ने चाहिँ मनस्थितिमा छौँ।
आज तपाईँहरू सबै सामूहिक बसेर के के बुदामा, अघि मैले सोध्न भुलेँ, कस्तो कस्तो बुदा केही भएको छन् अहिले तत्काल पहिलो चरणको के छ त्यो आन्दोलनको कार्यक्रमहरू?
नै हामीले अहिले पहिलो चरणको आन्दोलन ठ्याक्कै त्यसरी चाहिँ अहिले चाहिँ
छैन सर, स्पष्ट रूपमा
शिक्षक महासङ्घको चाहिँ अहिले ठ्याक्कै चाहिँ बैठकमा चाहिँ अब हाम्रो अध्यक्ष अनुपस्थित भएको कारणले हामीले सबै चाहिँ
हजुर, के के लेखिया छ म्याडमले माइनोटमा? जस्तै आज फर्स्ट मिटिङबाट के के पास के अरे के के निर्णय गर्नुभएको छ?
हाम्रो आजको शिक्षक महासङ्घको मिटिङ अनुसार तीनवटा कुरामा हामी छलफल गऱ्यौँ।
हजुर,
पहिलो निर्णय छ हाम्रो ध्यानाकर्षण सम्बन्धमा, पढेर सुनौ।
हुन्छ,
भानु मावि रुन्टीगढी 8 मगरगोरीका शिक्षक लक्ष्मी पुनले अनुशासन कायम गराउनको लागि विद्यार्थीहरूलाई कुटपिट गरेको भनी पीडित विद्यार्थीहरू र अभिभावकको गुनासोका आधारमा वडा अध्यक्ष इप्रका होलेरीको रोहबरमा मिलापत्र भई औषधोपचार खर्च बेहोर्ने सहमति अनुसार औषधोपचार खर्च बेहोरी मेडिकलमा लगेको र सो पश्चात नाटकीय ढङ्गले हात भाँचिएको भनी मिडियाबाजी भई अभियुक्तलाई जिप्राका रोल्पा लगेकोले मिलापत्र कागज, डाक्टरी रिपोर्ट जस्ता कागजपत्र माग गर्ने र सत्य तथ्य कुरा पत्ता लगाई यथार्थ छानबिन भई दोष र गल्तीका आधारमा कानुनी उपचार गर्न माग गर्ने निर्णय गरियो। 2 नम्बर छ बिना शर्त रिहा गर्ने सम्बन्धमा उक्त घटना पश्चात अभियुक्त शिक्षकलाई प्रहरी नियन्त्रण लिई जिल्ला चलान भएको भन्ने बुझिएकोले निजलाई बिना शर्त रिहाई गर्ने जोरदार माग गर्ने निर्णय गरियो। 3 नम्बर छ छानबिन सम्बन्धमा उक्त घटनाको सत्य र तथ्य कुरा बाहिर आउनका लागि पीडक शिक्षक र पीडित बालबालिकाहरूलाई छानबिनका लागि निष्पक्ष छानबिन गर्नका लागि एक सर्वपक्षीय समिति गठन गरी छानबिन गर्न माग गर्ने निर्णय गरियो।
समिति गठन भएको छ,
समिति गठन भएको छैन, हामी इलाका प्रशासनमा गएर
अब हुन्छ। आज तपाईँ महासङ्घको उपाध्यक्ष होइन सर? तपाईँ सहअध्यक्ष, तपाईँको अध्यक्षतामा आज मिटिङ बसेको छ।
सहज। हस्, हजुर।
अध्यक्षज्यू चाहिँ किन नआउनु भयो सबै आउँदाखेरि पनि?
उहाँ आफ्नो कार्यव्यस्तताले आउन भ्याएन। अब तपाईँहरूले के गर्नुपर्ने छ गर्नुहोस्, म चाहिँ अब भोलिदेखि टाइम लिन सक्छु।
तपाईँसँग फोनमा कस्तो प्रतिक्रिया दिनुभएको छ अध्यक्षज्यूले, महासङ्घको अध्यक्षज्यूले?
उहाँले चाहिँ आज म कुनै हालतमा आउन सकिनँ, अर्को कुन महायज्ञ चलिरहेको उसमा गएको छु मसिना।
हजुर
अब भोलि चाहिँ बरु म टाइम लिन सक्छु, तपाईँहरूले आज गरेको निर्णय सर्वसम्म म चाहिँ ऊ छु भनेर चाहिँ भन्नुभएको छ। अगाडि बढ्छ यी कुराहरू।
सर, जस्तै तपाईँ त्यहीँ नजिकै छिमेकी जस्तै हो वडा होइन, भन्नाले नजिकैको हो।
हजुर,
तपाईँ आफू यो आन्दोलनभन्दा अगाडि बारेमा पनि यत्रो दिन भइसक्यो, बुझ्नु भएको थियो यो घटनाको बारेमा अलिअलि केही बुझ्नु भएको थियो?
यो हल्का चाहिँ सुन्नमा मात्र आएको थियो, यो सङ्गठनात्मक रूपमा र यो सङ्घको शिक्षककोबाट चाहिँ उहाँले व्यक्तिगत रूपमा चाहिँ जानकारी पनि गराउनु भएको थिएन। जस्तो तपाईँले सुन्नुभयो मैले त्यसरी मात्र सुनेको है। र आज त्यो सुन्नमा आउँदाखेरि अलिकति शिक्षक उसमा सङ्गठनमा महासङ्घमा अलिकति चाहिँ मार्का परेको जस्तो अनुभव भएको छ र निर्णय गरेको छ आज महासङ्घले।
सर, अब तपाईँहरूले जटिल कुरा एउटा के विषय उठाउनु भएको छ भने त्यो वडा र त्यसको रोबरमा बसेको छ, छलफल भएको छ, निर्णय भएको छ भन्ने प्रमाण तपाईँहरूले कसरी पाउनुहुन्छ? यी प्रकारले त त्यो निर्णय गरेको हुँ भनेर भन्दै भन्दैन नि, भनेपछि त उसलाई पनि त अप्ठ्यारो पर्छ। कसरी पाउनुहुन्छ त्यो निर्णय? गाह्रो विषय हो नि त यो त।
त्यो हाम्रो माग गर्ने चाहिँ माग हो होइन। अब त्यो निर्णय सहमति भएकै हो त्यो भन्ने कुरा त अब वस्तुपरक ढङ्गबाट पनि बुझ्न सक्यो। सम्बन्धित वडा अध्यक्ष होइन, वडा अध्यक्ष त्यहाँबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
पीडितसँगै हामीले बुझेर आएका छौँ।
त्यही त, त्यो प्रमाण त तपाईँहरूसँग अलरेडी हुनुपर्थ्यो नि।
अब उहाँहरूले
जस्तै पीडक भनिएकी मिस हुनुहुन्छ अहिले तपाईँहरूको पक्षबाट पीडित भनेको हो होइन, उहाँहरूको परिवारले तपाईँहरूलाई दिएको अथवा मिसले प्रमाण त केही जुटेको हुनुपर्थ्यो।
चाहिँ हजुर हजुर हजुर
यसरी जाँदाखेरि तपाईँहरूलाई नै फेरि अप्ठ्यारो पर्ने हो कि प्रहरीले झन् तपाईँहरूलाई आरोप लगाउने हो कि यो हामीले गरेकै होइन, निर्णय भएकै छैन भनेर भन्यो भने त झन् अप्ठ्यारो पर्ला नि।
प्रमाण नै प्रमाण चाहिँ नै बसेको मान्छेले के भन्नु होला र होइन। वडा अध्यक्ष बस्नु भएको छ स्वयं, त्यहाँको विद्यालय व्यवस्थापन समिति अध्यक्ष बस्नु भएको छ होइन, पीडित र पीडकहरू पनि बस्नु भएको छ। यसरी चाहिँ सहमति भएको हो, 18,000 कति हजार दिने सहमतिमा चाहिँ मिलेको हो भन्ने कुराहरू पनि आएको छ होइन।
दिइसक्नु भएको छ 18,000।
त्यो किसिमले चाहिँ सहमति भएकै हो, सहमति भएकै हो।
हस्, म शिक्षक महासङ्घ शिक्षक सङ्घका सङ्गठनका अध्यक्ष हुनुहुन्छ हेमन्त खड्का खत्रीजी।
सङ्गठन खत्री।
हेमन्त सर, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो अलिक गम्भीर प्रकृतिको छ र यो विषयवस्तु चाहिँ मलाई योभन्दा अगाडि थोरै कुरा मात्रै जानकारी भएको थियो, विस्तृत कुरा जानकारी नभए हुनाले र सङ्गठनको आधिकारिक धारणा चाहिँ मैले निकाल्न सकिरहेको थिएन। र बुझ्दै जाँदाखेरि अब बालबालिकाहरूलाई चाहिँ हामीले भयरहित तरिकाले शान्तिपूर्ण वातावरणमा पढाउनुपर्छ भन्ने कुरा हामी सबै शिक्षकले त्यो जानकारी नै छ। त यति हुँदाहुँदै पनि के भयो त भन्दा त्यो एउटा निःशोधमा काम गर्ने, अत्यन्तै न्यून तलबमा काम गर्ने शिक्षिकाले विद्यार्थी निर्घात रूपमा कुटिएको भन्ने मिडियाबाजी धेरै भइसकेपछि हाम्रो सङ्गठन पनि यसमा ध्यान आकर्षण भएको छ। र त्यो कुरा बुझ्दै गर्दाखेरि के छ त भन्दा बालबालिकाहरू यदि वास्तविक रूपमा कुटिएकै हुन्, उनीहरूको हात भाँचिएकै हो भने अब बालबालिकाले न्याय त पाउनै पर्छ। तर यो चाहिँ वास्तविक रूपमा जो अनावश्यक रूपमा शिक्षकले पिट्यो, यसको बदनाम गर्नुपर्छ भन्ने उद्देश्यले यो बदनियतका साथ यो काम भएको रहेछ भने जुन मिडियाकर्मी छन् यो मिडियाकर्मीमाथि पनि हामी कारबाहीको लागि पहल गर्छौँ। र यदि उहाँहरूले यथार्थ रूपमा यो कुरालाई बाहिर ल्याउनु भएको रहेछ भने उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र हाम्रो यो सङ्गठनको तर्फबाट पनि हामी सत्य तथ्य कुरा बाहिर ल्याइदिनका लागि पुनः चाहिँ हामी सबैलाई अनुरोध गर्दछौँ।
तपाईँ यो सङ्घमा त आबद्ध हुनु नै भयो होइन, तर तपाईँहरूको आफ्नो सङ्गठनको राय के हुनसक्छ? जस्तै यही सङ्गठनले गरेको कार्यक्रममा एकबद्धताका कुरा होलान्, के छ यसमा?
हाम्रो सङ्गठन चाहिँ यसमा जुन शिक्षकलाई चाहिँ गिरफ्तारी गरेको छ उहाँलाई तुरन्त बिना शर्त रिहाई गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको पनि यसमा चाहिँ मान्यता छ। प्लस अर्को चाहिँ एउटा यो के हो त भन्दा सत्य तथ्य कुरा मात्रै बाहिर ल्याइदिनुपर्छ र उहाँमाथि अन्याय हुनु हुँदैन। यदि चाहिँ उहाँले सिकाइलाई सुधार गर्नको लागि जस्तो त्यो दिन जिम्मेवारी दिएको रहेछ, जिम्मेवारी दिइसकेपछि उहाँले निमित्त परको भूमिका निर्वाह गर्नुभयो, तर त्यो निर्वाह गर्दाखेरि उहाँ अलि आवेशमा आउनुभयो, के भयो वास्तविक रूपमा एउटै अब धेरैजना विद्यार्थी देखिएको छ, त्यो धेरैजना विद्यार्थीलाई एउटै शिक्षकले त्यसरी निर्घात रूपमा कुट्न अलि गाह्रो पनि देखिन्छ। तर डक्टर अब त्यहाँ डक्टरले पनि अब प्लास्टर गरिएको देख्दै गर्दाखेरि हामीले त्यसै भन्न पनि मिलेन। त्यसकारण हामी पुनः फेरि एकचोटि के गर्ने प्रयासमा छौँ भने त्यो कुरा मिली पनि सकेको रहेछ। त्यो कुरा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र 8 नम्बरको वडा अध्यक्ष पनि उहाँ चाहिँ संलग्न हुनु रहेछ, यी प्रकार पनि यसमा सामेल रहेछ। त्यसरी लेनदेनसहित त्यो कुरा मिलाइएको रहेछ। मिलेको कुरा चाहिँ किन बाहिर आएपछि होइन, त्यो कुरामा पनि हामी गम्भीर ध्यान आकर्षण भएको छ हाम्रो। र अर्को एउटा के हो त भन्दा अब यो यसले चाहिँ शिक्षकमा अर्को किसिमको एउटा त्रास सिर्जना हुने पनि देखिन्छ। अब भोलिको दिनमा के हुन्छ त भन्दा हाम्रा घरमा पिटिएका केटाकेटीहरू, बुवा आमाको कुटाइ खाएका केटाकेटी स्कुलमा आउँदाखेरि अत्यन्तै बालमैत्रीपूर्ण तरिकाले शिक्षण सिकाइ गर्दाखेरि पनि हामीले चाहे जस्तो सिकाइ हुन सकिरहेको छैन। त्यसले गर्दा केही न केही हदसम्म कुनै न कुनै सरहरूले केही मात्रामा त्रास देखाएको अवस्था छ। र त्यो त्रास देखाउँदाखेरि के हुने भयो त भन्दा भोलि शिक्षकहरूलाई अन्य किसिमका चाहिँ आरोपहरू लाग्ने भावनाले शिक्षकहरू झन् त्यो कक्षा कोठाको पढाइलाई व्यवस्थित गर्न सक्नु भएन भने अन्य किसिमका चाहिँ सिकाइका समस्याहरू उत्पन्न हुन सक्छन्। र अब यसमा हाम्रो सङ्गठनले चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याउनको लागि हामी पनि अनुसन्धानमा लाग्छौँ। र यो यदि वास्तविक रूपमा बालबालिकामाथि अन्याय नै भएको हो भने उनले न्याय पाउनुपर्छ र शिक्षकमाथि अन्याय भएको छ भने यो शिक्षकमाथि त्यसरी लान्छना लागेको छ भने शिक्षकलाई चाहिँ हामी न्यायका लागि हाम्रो सङ्गठनबाट गर्ने प्रयास चाहिँ हामीले गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद। अनौपचारिक ढङ्गबाट कोही सरले केही विचार राख्ने भए राखौँ न, होइन?
रेशम सरले आफ्नो रेशम सर
रेशम सर, शिक्षक नेपाल शिक्षक सङ्गठनको नेपाल शिक्षक सङ्घ रुर्तीगढीको सचिव होइन त?
सङ्घको
अध्यक्ष
अध्यक्ष।
ए अध्यक्ष, यो विषयमा कसरी लिनुभएको छ हजुरले? अब यो महासङ्घको तर्फबाट त तपाईँहरू आउनुभयो, आफ्नै सङ्गठनबाट पनि अब तपाईँ त अध्यक्ष पनि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, म शिक्षक सङ्घको अध्यक्ष पनि भएँ अनि महासङ्घको पदेन सदस्य पनि।
हजुर हजुर।
अब निश्चित रूपमा एउटा शिक्षकलाई अथवा शिक्षिकालाई मर्का पर्दाखेरि हामी पेसाकर्मी शिक्षक शिक्षिकाहरू एक किसिमले त्यो पीडालाई कम गर्ने अथवा त्यो उनले पाइरहेको जो बिना कारण होइन, जति उनको टिचरको गल्ती अनुसार पाउनुपर्ने सजाय हो भने त्योभन्दा बढी सजाय भइरहेको अवस्थामा साँच्चीकै रूपमा हामी अगाडि बढ्नु एकदम स्वाभाविक कुरा हो। र निश्चित रूपमा भन्नुपर्दा फेरि धेरै साथीहरूसँग कुरा आइसक्यो, एकपल्ट मिलिसकेको कुरो स्वयं विद्यालय व्यवस्थापन समिति अध्यक्ष आफै पनि त्यो वडाको 8 नम्बरको अध्यक्ष हो है। अनि उहाँहरूले कुरा मिलाइसकेपछि उहाँहरूले अब जति जरिमाना गर्नुपर्थ्यो जरिमाना तिरिसकेको अवस्थामा फेरि पछि गएर त्यो कुरालाई उल्झाएर उहाँलाई ठुलो सजाय दिनु एकदमै दुर्भाग्य हो। र निश्चित
सामान्य कुटपिट र गाउँघरको झगडा सम्म न्यायपालिकाले पनि मिलाउने कुरा देखिन्छ, तर न्यायपालिकामा पनि यसको बारेमा तपाईँहरूले न्यायिक समिति छ हाम्रो रुन्टीगढीकै होइन, त्यहाँ पनि छलफल नभएको जस्तो देखियो।
हजुर देखिन्छ। रुन्टीगढी गाउँपालिकामा न्यायिक समिति छ। हजुर,
यो विषयमा पनि के छ तपाईँको धारणा?
निश्चित रूपमा भन्नुपर्दाखेरि ओडाले मिलाइसकेका कुरालाई उल्झाउनु पर्ने र जानुपर्ने त्यसको माथिल्लो निकाय भनेको गाउँपालिकामा हो, गाउँपालिकाको न्यायिक समितिमा हो। अब त्यहाँ कुरो नगएर एकैपल्ट त्यो उसले गिरफ्तार गर्ने होइन, त्यसपछि जिल्ला चलान गर्नुपर्ने, अब त्यो त ठुलो यातना हो। निश्चितै रूपमा भन्नुपर्दा एउटा मान्छेको अङ्गभङ्ग गरिदिइसकेको अवस्था अथवा ज्यान मार्ने नियतको घटना जस्तो लिएर होइन तर्साउन निश्चित रूपमा टिचरहरूले तर्साउनु खोजेको।
यो शिक्षकलाई तर्साउन खोजे जस्तो भयो होइन?
र समग्रमा भन्ने हो भने यो क्रियाकलापले के देखिन्छ भने टिचरहरूमा जुन पढाउने मनस्थिति छ नि, त्यो मनस्थितिमा एकदमै गिरावट आउँछ र बालबालिका यो सामान्य नसिहत दिएर बालबालिकालाई अनुशासनमा राख्नुपर्ने टिचरको पनि दायित्व हो। र हाम्रो समाजमा निश्चित रूपमा अघि साथीहरूले भने झैँ घरमा बालबालिकालाई सुधार्दाखेरि पनि धेरै ठुलो सजाय नभए पनि बुवा आमाबाट नि अलिकति कुटाइ त खाइरहेको हुन्छन् त्यो बालबालिकाले। निश्चित रूपमा त्यो घरमा कुटाइ खा बालबालिकाले विद्यालयमा पनि शान्तिलो बुवा आमा जस्तै एउटा माया सँगसँगै त्यो उनीहरूलाई कुटाइ सामान्य कुटाइ अथवा नसिहत नदिने हो भने उनीहरू त्यो विद्यालयमा पनि अर्को खालको क्रियाकलाप देखाउन सक्छन्। त्यही भएर यो बालबालिकाहरूलाई त्यो कन्ट्रोल ल्याउनको लागि सामान्य नसिहत त दिनुपर्छ र दिँदाखेरि अब यसको पनि सत्य तथ्य रिपोर्ट के हो, अनि भाँचिएको हात हो भने शिक्षिकाले कारबाहीको भोगी हुनुपर्छ। यदि भाँचिएकै छैन भने यो के भन्छ यसलाई सानो कुरालाई ठुलो गराउन लागि बाहिरबाट प्लास्टर पनि हुनसक्छ होइन। र हामी यो आन्दोलनको कार्यक्रम चरणबद्ध छ। आज हामी यो सत्य तथ्य बुझ्न प्रयास गरिरहेका छौँ र भोलि पनि हाम्रो महासङ्घको आज अध्यक्ष विविध कारणले उपस्थित हुन सक्नु भएन र महासङ्घको अध्यक्ष आउँदाखेरि फेरि हामी फेरि भोलि यो मिटिङ बसालेर फेरि सत्य तथ्य कुराको जाँचबुझ एउटा न्यायिक समिति गठन गरेर होइन, हाम्रो टिचरहरूबाट होला, दलीयबाट होला, जनप्रतिनिधिबाट होला, सबैको रोबरमा फेरि ती बालबालिकाका ती भाँचिएका अथवा नभाँचिएका हात के हुन् भन्ने कुरा सत्य तथ्य पत्ता लगाउनलाई हामी फेरि उनीहरूलाई रिएक्सरे गर्ने प्लानमा छौँ र हाम्रो आन्दोलन जारी रहनेछ।
हस्, धन्यवाद। हाम्रो यहाँ धेरै शिक्षकहरू आउनुभएको छ आज। यो विषयमा कर्णबहादुर बस्नेत सरस्वती मावि सतीमका प्र हुनुहुन्छ। सर, कसरी हेर्नु भएको छ यो विषयलाई? किन यसरी आन्दोलनमै आउनु पर्यो?
यो चाहिँ तपाईँको एउटा शिक्षकले न्यून तलब खाएर एउटा चाहिँ तपाईँको विद्यालयको एउटा राम्रोसँग सेवा गर्ने, बालबालिकालाई राम्रो शिक्षा दिने भन्ने जुन अभियान छ त्यो अन्तर्गत चाहिँ त्यो त्यहाँको विवेचकले पनि निर्णय गरे अनुसार सामान्य सजाय गर्ने क्रममा अलिकति चाहिँ 5जना बालबालिकालाई बच्चा चोट लाग्यो भन्ने कुरा आयो। यो हजुरको चाहिँ त्यहाँको विद्यालयको मतलब विकासको निम्ति, शैक्षिक विकासको निम्ति वडा कार्यालय र यो यी प्रकारको मतलब रोबरमा के अरे सबै चाहिँ उपचार गर्ने अनि तपाईँको लागेको खर्च बेहोर्ने भन्ने चाहिँ सहमति भएर निर्णय भइसकेको छ। त्यस पछाडि चाहिँ फेरि त्यो समुदायको चाहिँ एउटा जुन सम्बन्ध हो, सम्बन्ध बिगार्ने गरी अनि चाहिँ एउटा टिचरमाथि चाहिँ तपाईँको नराम्रो चाहिँ मतलब एउटा सन्देश जाने गरी जुन किसिमको चाहिँ एउटा बनावटी हो कि भन्ने जुन कुरा आयो, यो चाहिँ एकदम नराम्रो छ, यो एकदम खेदपूर्ण छ। अनि हामीले के लाग्यो भन्दा एउटा चाहिँ निजी स्रोतमा पढाउने टिचरकै भएको कारणले अब उसलाई चाहिँ अहिले चाहिँ हेपा दृष्टिले चाहिँ यो गरे हो कि भन्ने उद्देश्यले पनि यो शिक्षक महासङ्घ अन्य शिक्षकहरूले चाहिँ जस्तो लाग्यो।
शिक्षकमाथिको हेपा प्रवृत्ति जस्तो लाग्यो तपाईँहरूलाई?
किनभने एउटा निम्न तलब खाने त्यो समाज मतलब त्यहाँ टिचरलाई चाहिँ मतलब टिचिङ गरेर त्यहाँको बालबालिकाको पढाइ स्तर राम्रो गर्छु भनेर जुन अभियान एउटा उद्देश्य जुन एउटा ठुलो उद्देश्य लिएर मिस लागेको देखियो होइन, त्यो राम्रो गर्छु भन्दा सामान्य चाहिँ मिस्टेक भएछ। भए बापत त उहाँले चाहिँ सजाय भोगिसक्नु भएको रहेछ कि मतलब म औषधि उपचार गर्छु होइन, खर्च पनि दिन्छु भनेर चाहिँ कागज भइसकेको अवस्थामा फेरि चाहिँ त्यो बालबालिकालाई उपचार गर्ने क्रममा फेरि चाहिँ यो जुन कुरा वार्ता चाहिँ मिडियाबाजी भएर यो जुन यो आयो वार्ता, यो आउँदा त शिक्षकको चाहिँ तपाईँको निःशुल्क पढाउने शिक्षकको त तपाईँको चाहिँ मनस्थिति गिर्ने भयो नि त हजुरको होइन। यसले गर्दा यसलाई चाहिँ कम गर्न निम्ति र निजीमा पढाउने सरहरूलाई यो खालको चाहिँ अवस्था नआओस् कि हामीले सामान्य बालबालिकालाई चाहिँ अनुशासन सिकाउँदा मतलब यो फेरि चाहिँ कहीँ कतै जेल जानुपर्छ कि है, अब हिरासत जानुपर्छ भन्ने कुरा चाहिँ नआओस् भन्ने उद्देश्यले यो मिलाउनलाई हामी यो अभियान चलाएका हौँ। यो अन्य कुनै नराम्रो तरिकाले चलाएको होइन।
हस्, धन्यवाद।